अब बाँकी समाचार। पार्टीको आसन्न महाधिवेशन लगायतका विषयमा पनि छलफल भइरहेको समाचार विभिन्न
ऊ आछ बाहिर।
ए होइन होला।
साँच्ची हो कि त विद्या नष्ट।
बाँकी समाचार जिम्मालाई जिम्मा लगाउँदै म लागेँ। कोट क्याप हुँदैन।
समाचार विस्तारमा। बजारमा सस्ता हास्य कलाकारहरूको बिगबिगी, मुख छाड्दै लोकप्रियता कमाउन सबैजना लागि परेका खबर प्राप्त भएको छ। तिमीहरूलाई मुखै छाडेर गाली नै गरेर ताली खानु मन लाग्यो। मैले कहिले मुख छाडेको छ? छाडेको छ मैले? अब समाचार विस्तारमा गरौँ फेरि। बजारमा हिन्दी चलचित्र कबीर सिंह चलेदेखि केटीहरूले कबीर सिंह जस्तो माया गर्ने केटाहरूको खोजी गर्न थालेका छन् र केटाहरू धमाधम रक्सी पिउँदै, इन्जेक्सन हान्दै, लड्दै, छ्याप हुँदै हिँड्दै गरेको खबर पनि प्राप्त भएको छ। होइन, यो केटीहरू कति कबीर सिंहको गीत बजाएका छ्या, जहाँ पनि कबीर सिंह कबीर सिंह कबीर सिंह कबीर सिंह कबीर सिंह, मान्छेले कानबाट पिप रगत आउनु थालिसक्यो। छिमेकी पनि कबीर सिंह, यो पनि कबीर सिंह। ओ तर रमाइलो कुरा, कबीर सिंहले त सञ्जय दत्तको रेकर्ड तोडेको रहेछ नि त। त्यही भएर भयो कि के थाहा। गैराती शुक्रबार ठमेलका थुप्रै मनोरञ्जनात्मक स्थलहरूबाट 500 जना युवा युवती पक्राउ परेका छन्, जसमध्ये 400 जना भर्खरै एसईई दिएका भाइ बहिनीहरू रिसौला नि फेरि परेका छन् र 50 जना सडक बालबालिका र 50 जना चुरोट पानी बेच्ने बालबालिकाहरू रहेका छन्। कसलाई त समायो? कसलाई समाएछ समाउनु त? कसलाई समायो? लगातार भएको भारी वर्षाका कारण थुप्रै ठाउँ डुबान पर्नुका साथसाथै पानीको सतह बढेको जानकारी प्राप्त भएको छ र विभिन्न ठाउँहरूमा नयाँ नयाँ स्थानहरूमा नयाँ नयाँ पोखरीहरू आफै उत्पत्ति भएको कुराहरू पनि सुन्नमा आएको छ र स्थानीयहरूसँग बुझ्दाखेरि त्यस ठाउँमा राजेश दाई आएर नाचेर जानुभएको खबर हामीलाई प्राप्त भएको छ। हो हो हो, कपालै छैन के गर्ने। युट्युबमा चर्चित बनेका व्यवसायी, साना व्यवसायी भाइहरूलाई युट्युबरहरूले आएर हरेक दिन दुःख दिने खबर हामीले सुनेका नै हौँ र अहिले उहाँको पसलमा युट्युबरहरू, सस्ता युट्युबरहरू न्युज रिपोर्टिङको लागि आउन ठप्प बन्द भएको छ। यसको राज चाहिँ उहाँले ढोकामा राख्नुभएको एउटा तस्बिर रहेको छ, त्यो तस्बिर हेरिहालौँ। यस्तो राखेको छ को मै जानु मोमो खान भाइ, फोटो हटाऊ फोटो हटाऊ, हामीलाई नि गाह्रो हुन्छ। बढ्दो वर्षाका कारण तराई भूभागमा बाढी र पानीको सतह धेरै नै बढेको कारण जनजीवन अस्तव्यस्त भएको छ र कोशी ब्यारेज 56वटा खोलिएको खबर प्राप्त भएको छ। तर त्यो खबर चाहिँ कोशी ब्यारेजको हिलो सफा गर्नलाई मात्र खोल्या भने चाहिँ हल्ला छ होइन, मैले पढे हो फेसबुकमा, त्यस्तो चाहिँ केही पनि छैन। तर पनि प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले केपी शर्मा ओलीज्यूलाई प्रश्न गर्नुभएछ, मित्र ए ब्यारेज क्यों खोल गया रे? र प्रधानमन्त्रीज्यूले भन्नुभयो, अब हामी यस्तै त हो नि ब्रो। छवि ओझा र शिल्पा पोखरेलको सम्बन्धबीच दरार आएको छ। शिल्पा पोखरेलका अनुसार छवि ओझाले उहाँलाई कानको जाली नै नसुन्ने गरी हातपात गर्नुभएको भन्ने खबर आएको छ। उहाँले यो खबर सुन्नु सक्नुहुन्न होला कानको जालीले गर्दा। र छवि ओझाजीका अनुसार सबै फिल्मकर्मीहरूले उहाँलाई राम्रोसँग चिन्नुभएको, उहाँले त्यस्तो गर्नै नसक्ने बयान दिनुभएको भनेर हामीले यस्तै युट्युबरमा हेरेका हौँ। खै मलाई त कसैले केही भनेन। शिल्पाले डिभोर्स मागेको समाचारले भारतका व्यापारी राज कुन्द्रा भुत्तुकै इन the house भएका छन्। आजलाई यति नै, यसका साथै समाचार यहीँ सकिएको छ। धन्यवाद। लसुन लसुन लसुन। कस्तो लाग्यो त तपाईँलाई यो अगाडिको सेगमेन्ट, माइला सेगमेन्ट, मेरो सेगमेन्ट, तपाईँहरूको सेगमेन्ट, आफ्नो सेगमेन्ट, डिक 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 डिक। आशा छ मन पराइदिनु भयो होला। अब यो पछि बाँकी छ कान्छो सेगमेन्ट होइन, तर त्योभन्दा अगाडि ब्रेक ब्रेक ओह ब्रेक।